हेलो गाइस, नमस्ते, फ्याफुल्ला, welcome to my YouTube channel Pinky Lama Tamang. र तपाईँहरूले आज मलाई यति छोटो समयमा पनि धेरै मायाहरू गरेर लगिदिनुहोस्, सपोर्टहरू गरिदिनुहोस् र अगाडिको भिडियोमा पनि यसरी नै तपाईँहरूले सपोर्ट बनाएर लगिदिनुहोस्। र आजको मेरो भ्लग चाहिँ बनिँदैछ, सायद तपाईँहरूले डिस्क्रिप्सनमा पढिसक्नुभयो होला र पनि म बताउँदैछु। आजको रेसिपी हाम्रो भ्लग चाहिँ मोमो बनिँदैछ र मोमो चाहिँ हामी के को बनाउँदैछौँ भनेर भन्दाखेरि चाहिँ लौका। र हामीले लौकाको मोमो चाहिँ धेरै नै एकपल्ट खाइसकेको छु है, र तपाईँहरूलाई पनि म फेरि देखाउन चाहन्छु। र लौकाको मोमो चाहिँ हामी कसरी आज के के हाल्दैछु र के के हालेर बनाउँदैछु भनेर म तपाईँहरूलाई बताउँदैछु। मैदा भइहाल्यो है, मैदा यो। र म यसमा चाहिँ मिक्स यो न्युट्रेला पनि गर्नु पर्यो भनेर सोयाबिन, मैले अहिलेसम्म सोयाबिन त कहिले पनि युज गरेको छुइनँ र आज चाहिँ म फर्स्ट टाइम सोयाबिन पनि युज गर्दैछु लौकासँग। र प्याज, यो चाहिँ अचारको लागि टमाटर। र फर्स्ट अफ अल चाहिँ म यो मैदालाई मुछ्दैछु है। ठाडो नपारी माचिस, त्यति छिटो सल्किन्छ। तेर्सो गरेर माचिस, हात डढ्छ नि नभए त। ठ्याक ठ्याक हात डढेन। फेरि अर्को
ए बुझेँ मैले। ठाडो मतलब
ठाडो पार्यो भने चाहिँ छिटो सल्केर हात पोलिहाल्छ।
दुईटा राखिरहेको छु। त भनेको छ त।
न सास नफेक त्यसको छेउमा।
यो त मैले भनेको यो तर नि जुन यसरी भन्छ।
मैदा चाहिँ कस्तो मन पर्दैन मलाई। अब मैदा चाहिँ मैले मुछिसकेँ है। अब यसलाई चाहिँ एकछिन छोपेर राख्छु। उयो छ त चियाहरू त बिहानको।
यहाँनिर चाहिँ म बिहानको चिया खानु पर्दछ।
हेर पहिला भाँडामा छ कि छैन, हात धोइस् त्यो धुप उयो गरेर रहेछ
छैन।
छैन भने छोडिदे पानी। मोमोको लागि चाहिँ आगो बल्दैन भनेर चाहिँ उसले चाहिँ मसिनो बनाएर दाउरा बालिदिँदैछ।
पुरै हाल्नुपर्छ होला हौ फेरि। सक्दैन।
कहाँ बल्छ हौ, चुलाको मुख त यत्रो छ, चुलाको मुख त यत्रो छ। ओइ आइज यता जङ्गलीहरू, जङ्गल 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 जङ्गल। अब पढ्नुपर्छ कान्छेन।
कुन सब्जेक्ट?
मन्डे के छ?
इङ्ग्लिस।
इभिएस।
EVS।
यसलाई चाहिँ पहिला अलिक निचारेर चाहिँ यसको पानी निस्किन्छ लौकाको चाहिँ, निचार्नु हुँदैन पहिला चाहिँ। पहिला यसलाई चाहिँ अलिकति नुन हालेर राखेर चाहिँ त्यसपछि चाहिँ यसलाई चाहिँ निचार्नुपर्छ। अब यो लौकालाई चाहिँ अलिक नुन हालेर राख्नुपर्छ। नुन हालेर राख्यो भने चाहिँ नुनले चाहिँ अझ पानी निकालिदिन्छ यसको। र अहिले मलाई निचार्नु अलिक सुबिस्ता हुन्छ। फेरि नुन लगाएर फेरि गर्दा चाहिँ अझै पानी निस्किन्छ त। त्यो गर्दा चाहिँ यसलाई चाहिँ मजाले अब यसलाई चाहिँ यतिकै अलिक राख्नुपर्छ। तबसम्म चाहिँ म यो प्याजलाई काटिहाल्छु है। चपिङ बोर्ड थियो नि, एकजना मान्छेले चपिङ बोर्डमा मासु काटेर फुटाइदियो, त्यसले गर्दा अब यसमै गर्नु मलाई पर्यो काट्नु। र प्याज पनि कटिङ भइसक्यो है। र अब चाहिँ म न्युट्रेला गर्छु। के भएको?
मेरो यो न्युट्रेला पनि कटिङ भइसक्यो है। अब म यो न्युट्रेलालाई चाहिँ अलिक निचारेर फ्याँक्छु, किनभने यसले चाहिँ पानी चाहिँ धेरै सोसिन्छ। पापा कहाँ गयो? पापा आउनु होला नि, अब पापाको जरुरत पऱ्यो मलाई। औ गाइस, मेरो यो चपिङ चाहिँ सबै कुरो रेडी भयो है। यो मैले न्युट्रेलालाई पनि काटेँ, प्याजलाई पनि काटेँ र लौकालाई। र तपाईँहरूले मेन कुरा चाहिँ यो के हाल्नुपर्छ भने चाहिँ अदुवा। अदुवा चाहिँ मजाले हाल्नुपर्छ, किनभने अदुवाको टेस्ट चाहिँ मजाले आएको राम्रो। र यसमा चाहिँ मैले हुचिङ अजिनोमोटो चाहिँ हाल्दैछु स्वाद अनुसार है। साह्रो बेसी पनि हाल्नु हुँदैन, किनभने यसले गर्दा चाहिँ अब मुखहरू अमिलो हुन्छ, तिर्खाहरू बेसी लाग्छ। र म चाहिँ यसमा चाहिँ रिफाइन तेल चलाउँछु। र यसमा चाहिँ म चाहिँ तेल चलाउँछु। तेल अन्दाज गरेर हाल्नुहोस् है, कतिले कम्ती तेल पनि खानु सक्छ, कतिले बेसी पनि। र नुन पनि नुन अलरेडी हामीले अघि हालिसकेको छु, यसमा पनि लौकामा पनि। र यहाँ चाहिँ अब अलिक ठिकैले हाल्नु पऱ्यो, साह्रो बेसी हाल्नु हुँदैन। र यसलाई चाहिँ मजाले हल्का हात गरेर चाहिँ मजाले मोल्नुपर्छ, सबैतिर नुनहरू मजाले लागिने गरी तेलहरू। यसमा चाहिँ घिउ हाल्नु पायो भने झन् अझै मिठो हुन्छ, टेस्ट हालिदिन्छ, फ्लेभर। मेरो इन्ग्रिडियन्ट्स अब रेडी भयो। र यहाँ मेरो मैदा पनि अलरेडी मैले मुसिसकेको छु। र एकछिन सानक सिनिक पारेर चाहिँ अब मेरो आगोहरू सल्काउनेपट्टि म लाग्नेछु। र मेरो अब सबै कुरो रेडी भइसकिसक्यो है। र म यहाँ अब चाहिँ मेरो चुल्हामा आगो सल्काउनेपट्टि लाग्नेछु। र अब यहाँ आगो अघि उसले दाउराहरू चिरेर मसिनो बनाएर राखेको छ है। म त्यो यसलाई चाहिँ हालेर चाहिँ अब आगो सल्काउने। त्यस्तै हो, गाउँघर भिलेज लाइफ चाहिँ हाम्रो त्यस्तै हुन्छ। दाउराहरू प्रशस्त पाइहाल्छ होइन। यसको दाम पनि दिनदिनै बढेर कहाँ पुगिसक्यो। र बेला बखत चाहिँ यसरी दाउरामै, बेला बखत होइन, अब भ्याउनु पनि अलिक पाउँदैन। त्यसले गर्दा चाहिँ अब दिनहरू शीतल भएको बेला त प्रायः म दाउरामै पकाइहाल्छु। र दाउरामै पकाएको मजा पनि लाग्छ। गाउँघरमा के दाउराको प्रशस्त पाइहाल्छ है। दाउराको चाहिँ पाउँदैन। म प्लेन साइडतिर भएको, प्लेन साइडतिर हो भने चाहिँ दाउरा पाउँदैन, दाउरा मुस्किल पर्छ। बजार सहरतिर बजारतिर, हाम्रोतिर त दाउराको दुःख छैन, दाउरा पाइहाल्छ। यहाँ आज मेरो ठुलो चुल्हा चाहिँ चटक्क भइरहेको छ है, ठुलो ठुलो चुल्हा पनि लिएर। र मैले मक्टुको लागि चाहिँ अघि नै यो माटो दलेर राखिसकेको छु, किनभने माटो चाहिँ किन दलेको भनेर सायद तपाईँहरूलाई थाहै भएको कुरा होला। माटो चाहिँ किन दल्छ है, आगोमा पकाउँदा चाहिँ मोल्दाखेरि चाहिँ साह्रो पर्छ भनेर चाहिँ हामी यो मक्टु चाहिँ भाँडामा चाहिँ माटो पहिले दलेर राखेको हुन्छौँ। फेरि मोल्दाखेरि दल्दा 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 हुन्छ है, गलेर हत्तु हुन्छ। माटो लगाएको छ भने चाहिँ चट्ट कालो गइहाल्छ माटोमै, र हामीलाई बाल्नु पनि सजिलो पर्छ। आगो पनि सल्क्यो है। र आगोमा चाहिँ हामी यो मक्टु बसाउँ। ढ्यान्टारेङ। मक्टुमा चाहिँ अलिक धेरै पानी हालेर उमाल्नुपर्छ, किनभने पानी सुक्छ। सुकेपछि चाहिँ हामीले त्यो पानी चाहिँ फेरि घरिघरि थापिरहनुपर्छ है, उम्लिनु टाइम लाग्छ फेरि। र एकैपल्टमा लगाएको चाहिँ राम्रो हुन्छ। यहाँनिर चाहिँ एउटा केटा छ कि यो यसको चाहिँ मन्डेदेखिको इक्जाम छ, तर पढ्नु भनेपछि चाहिँ ट्याक्कै मान्दैन ऊ। घरि पनि बाहिर, घरि पिसाब आउँछ, घरि तिर्खा लाग्छ, घरि के हुन्छ, र पढ्नु चाहिँ ट्याक्कै मानेको छैन यो केटा चाहिँ। यो चाहिँ मेरो टमाटर पाक्दैछ, टमाटर पाक्दैछ। आगो पनि बल्दैन राम्रोसँग। आज आगोलाई के भयो मेरो? तर आज चाहिँ मच्छर भनेको चाहिँ यति साह्रो डेन्जर आउँदैछ कि। र म चाहिँ यहाँनिर अचार बनाउँदैछु। अचार चाहिँ मैले दुई किसिमको बनाऊँ भनेर सोच्दैछु आज चाहिँ। एउटा चाहिँ मेरो धनियाँको र एउटा चाहिँ मेरो बदामको अचार। यहाँ मेरो अचार चाहिँ रेडी भइसकेको छ है। ल, अब चाहिँ मोमोहरू बनाउनु सुरु गरेँ मैले चाहिँ।
हेलो गाइज, लु अब हामी चाहिँ मोमो पाक्यो र मोमो चाहिँ अब चाहिँ खानु सुरु गरेको।
यो चाहिँ के को अचार हो?
यो त र गाइज मेरो मोमो चाहिँ पाक्यो है। र म चाहिँ अलिक डिजाइन डिजाइनको मोमोहरू पनि बनाउँछु। यो छ अलिकति डिजाइनको, यो छ अलिकति अर्कै डिजाइनको, यो छ। लु गाइज हामी चाहिँ अब खानु सुरु गरेँ है। र मोमो चाहिँ मेरो अलग अलग डिजाइनकोहरू छ। लु सुरु गरेँ है हामीले चाहिँ मोमो खानु।
मलाई त खाऊ पनि भन्दैन त।
खानु न।
ए
छक्क भन्नु अहिले खाऊ खाऊ पो भन्नु अरे, अगाडि आइसकेर पनि नखानु।
खाऊ भन्नु पऱ्यो नि त, पहिला आफूलाई टिप्छ।
मोमो चाहिँ दामी भएछ, तपाईँहरूले पनि ट्राई गर्नुहोस् घरमा बनाउनु।
एउटा डल्लै हालिदिनु पर्ने रहेछ। अलिकति अझै सेल्ने छ पो त हौ। कुन डिजाइनको?
दामी भएछ है मोमो।
टेस्टी भएछ।
अचार पनि दुईवटा फ्लेभरकोले गर्दा मिठो भयो। धनियाँको खानु त धनियाँको मिठो भएछ। र गाइज अहिले चाहिँ हामी चाहिँ मोमो खाइछु रे। र मोमो चाहिँ एकदमै टेस्टी भएको छ। र तपाईँहरूले पनि ट्राई गर्नुहोस् घरमा मोमो, मिठो हुन्छ लङ्काको मोमो। र thank you. आजको लागि चाहिँ यो भिडियो म यतिमै इन्ड गर्न चाहन्छु। के कस्तो भयो है भिडियो, कस्तो भयो तपाईँहरूले प्लिज कमेन्ट्स गरेर बताइदिनुहोस्। Okay, bye.
Thank you. Please subscribe,